दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। अनिर्वाचितहरूले घेरेका ओली र बालेनको घर दैलो कार्यक्रम कस्तो हुँदैछ, यसबारेमा विशेष जानकारी। झापाबाट 4 महिनापछि काठमाडौँ फर्किए पूर्व राजा ज्ञानेन्द्र शाह गरियो भव्य स्वागत र देखियो यस्तो दृश्य। सुरक्षा व्यवस्था कडा, दुर्गा प्रसाई लगायतका युवाहरू सडकमा। इतिहास र वर्तमान जोडेर मात्रै सुदृढ भविष्य निर्माण हुन्छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निर्वाचन सुरक्षा र व्यवस्थापन चुस्त बनाउन प्रधानमन्त्री सुशीला कार्कीको निर्देशन। देशको नेतृत्व गर्न प्रोजेक्ट गभर्मेन्ट तयार छ, 5 वर्ष गर्ने कामको विस्तृत अध्ययन गरेका छौँ गगन थापा। र प्रधानमन्त्री बनेपछि गर्ने कामको प्रोजेक्ट तयार गर्दै गगन थापा र बालेन शाह। अबको प्रधानमन्त्रीको बालेन कि रवि, बालेन कि केपी ओली कि गगन थापा, यसबारेमा पनि जानकारी। पूर्व राजा काठमाडौँ आउँदा निकै ठुलो तनाव सिर्जना। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले यदि कसैले नयाँ पार्टीमा भोट दिन्छु भन्नेमा त्यो काङ्ग्रेस रहेको बताएका छन्। सर्लाहीको धनकौलमा आयोजित कार्यक्रममा बोल्दै नेपाली काङ्ग्रेस विरासतलाई बोकेर नयाँ रूपमा नीति र नेतृत्व लिएर आएको उनको भनाइ छ। उनले भने यदि कसैले नयाँ पार्टी र नयाँ नेतृत्वमा भोट हाल्न चाहन्छ भने त्यो पार्टी नेपाली काङ्ग्रेस हो, किनकि काङ्ग्रेस विरासतलाई बोकेर नयाँ रूपमा नीति र नेतृत्व लिएर आएको छ। उनले अबको देश युवाहरूको काँधमा रहेको र युवाहरूलाई देखेको पछि खुसी लागेको बताएका छन्। उनले युवाहरूले नै देश हाँक्ने भएकाले सक्रिय सहभागिता हुनुपर्नेमा जोड दिएका छन्। सधैँ अरूले भन्ने गर्थे खै युवाहरू कहाँ छन्, तर आज यहाँ धनकोलमा युवाहरू खास गरी जेनजी पुस्ता देखेपछि धेरै खुसी भएको छु। उहाँहरूको विचार र क्षमताको म कदर गर्न चाहन्छु। अहिले मधेसको जग बलियो बनाउन शिक्षा जरुरी रहेको, तर त्यसअघि भोट मार्फत युवाहरूले जिताउनु पर्ने बताएका छन्। अहिले सर्लाही लगायतका मधेसका जिल्लामा शिक्षा, स्वास्थ्य र सिँचाइ मुख्य समस्या हो। यहाँको जग नै बलियो बनाउनु छ। त्यसका लागि यहाँ युवाहरूले एकजना बराबर 5 जना परिवारलाई बुझाउनु पर्ने स्थिति छ। नेपाली काङ्ग्रेसको बारेमा तपाईँ युवाहरूले यस बारेमा जिम्मा लिइदिनुपर्छ। मैले मेरो टिमसँग पनि यही भनेको छु। उनले अब नेपाली काङ्ग्रेसले घोषणापत्रमा पनि सर्लाहीको मागबारे ल्याउने तयारी गरेको बताए। त्यसमा सर्लाहीका समस्या नेपाली काङ्ग्रेसको सङ्कल्प पत्रमा रहोस् भनेर आज काठमाडौँ जान लागेको समेत बताएका छन्। उनले नेपाली काङ्ग्रेस पार्टीसँग देश चलाउने उत्साह र अनुभव दुवै रहेकाले सर्लाही मात्रै होइन देशको नेतृत्वका लागि जिम्मेवारी दिन आग्रह गरेका छन्। देशको नेतृत्व गर्ने अवसर पाएमा के गर्ने भनेर प्रोजेक्ट गभर्मेन्ट तयार छ। प्रधानमन्त्री बनेपछि 5 वर्षमा गर्ने कामको विस्तृत अध्ययन अनुसन्धान गरेका छौँ। त्यसलाई कार्यान्वयन गर्ने जिम्मा दिने अधिकार देशभरका मतदातामा रहेको गगन कुमार थापाको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड यतिखेर चुनावी दौरानमा रुकुम पूर्व पुगेका छन्। इतिहास र वर्तमान जोडेर मात्रै सुदृढ सम्भव हुने प्रचण्डको भनाइ छ र यतिखेर देशैभरि कम्युनिस्ट पार्टीको प्रचार गर्न उनले नेता कार्यकर्तालाई आग्रह गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले इतिहासको सही सम्मानसँगै र वर्तमान जोडेर मात्रै राष्ट्रको भविष्य सुदृढ हुने बताएका छन्। आगामी निर्वाचनमा रुकुम पूर्वका उम्मेद्वार समेत रहेका प्रचण्डले भूमे 2 खाबाङ बगरमा 30औं जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सो कुरा बताएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले फागुन 1 केवल गौरवमय अतीतको स्मरण मात्रै नभई वर्तमानको जिम्मेवारी र भविष्यको मार्ग निर्देशन समेत भएको उल्लेख गरेका छन्। उनले सामन्ती राज्य सत्ता विरुद्ध स्वतन्त्रता, समानता र न्यायका पक्षमा नेपाली जनताले ऐतिहासिक विद्रोहको मसाल यही दिन प्रज्वलित गरेको उनको भनाइ छ। सम्बोधनको क्रममा उनले जनयुद्ध तथा विभिन्न कालखण्डमा भएका जनआन्दोलनका शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै घाइते, अपाङ्ग र बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान व्यक्त गरेका छन्। रुकुम पूर्वलाई क्रान्ति र शान्तिको साक्षी भूमि भन्दै उनले यही ठाउँबाट वंशमा आधारित शासन व्यवस्था विरुद्ध विद्रोह सुरु गरेको स्मरण गरे। महिलाहरूले घुम्टो फालेर स्वतन्त्रताको आवाज उठाएको, आदिवासी जनजाति समुदायले पहिचान र स्वाभिमानका लागि सङ्घर्ष गरेको तथा दलित समुदायले जाति उत्पीडन विरुद्ध आवाज बुलन्द गरेको इतिहास रहेको उनले उल्लेख गरेका छन्। साथै उनले चुङवाङमा बसेको तत्कालीन नेकपा माओवादीको बैठकको निर्णयबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रको ढोका खुलेको चर्चा गर्दै रुकुमको ऐतिहासिक भूमिकालाई स्मरण गरेका छन्। वर्तमान राजनीतिक परिस्थितिबारे बोल्दै प्रचण्डले देश जटिल अवस्थाबाट निर्वाचनको सङ्घारतर्फ अगाडि बढिरहेको बताए। उनले भदौ 23 गते सामाजिक सञ्जालमा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा उठेका युवामाथि गोली चलेको र त्यसपछि उत्पन्न असहज अवस्थाप्रति उनले चिन्ता व्यक्त गरे। युवाहरूको आक्रोशलाई व्यवस्था विरोधी तत्त्वहरूले विध्वंसतर्फ मोडेको भन्दै उनले लोकतान्त्रिक उपलब्धिको रक्षा गर्न सबै सचेत हुनुपर्नेमा जोड समेत दिएका छन्। पञ्चायती व्यवस्था विरुद्ध रुकुमका जनताको सङ्घर्ष स्मरण गर्दै उनले किलो सेरा जस्ता दमनकारी अभियानका बावजुद जनताले विद्रोहको बाटो नछेडेको उल्लेख गरे। हजारौं जनताको बलिदानकै कारण आज खुला रूपमा सरकारको आलोचना गर्न सक्ने वातावरण बनेको प्रचण्डको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाह झापाको 4 महिना लामो बसाइपछि आज काठमाडौँ फर्किएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनलाई राजावादी तथा राष्ट्रवादी समर्थकहरूले भव्य रूपमा स्वागत गरेका छन्। समर्थकहरूले विमानस्थलको मुख्य गेट बाहिर ठूलो भिड जम्मा गरी राजा आऊ देश बचाऊ जस्ता नाराहरू लगाएका थिए। राप्रपा लगायतका विभिन्न राजावादी समूहहरूले उनलाई फूलमाला र अबेर लगाएर अभिनन्दन गरे। पूर्व राजा ज्ञानेन्द्र शाहले गाडीमा उभिएर आफ्ना समर्थकहरूको अभिवादन स्वीकार गरेका थिए र त्यहाँबाट र्यालीसहित उनी निर्मल निवासतर्फ प्रस्थान गरेका छन्। पूर्व राजाको आगमनलाई ध्यानमा राख्दै प्रशासनले विमानस्थल आसपासको क्षेत्रमा निषेधाज्ञा जारी सुरक्षा व्यवस्था निकै कडा पारेको थियो। विमानस्थलदेखि निर्मल निवाससम्मको रोडमा डिएसपीहरूको कमान्डमा ठूलो सङ्ख्यामा प्रहरी परिचालन समेत गरिएको थियो। सुरक्षाको कडा घेरा भए तापनि समर्थकहरूको उत्साहपूर्ण उपस्थितिले विमानस्थल क्षेत्र निकै चर्चामा रह्यो। लामो समयको मुफसल बसाइपछि राजधानी फर्केका उनको यो आगमनलाई राजनीतिक वृत्तमा निकै चासोका साथ समेत हेरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। झापा क्षेत्र नम्बर 5 निकै चर्चाको विषय बनिरहेको छ। फागुन 21 गतेको निर्वाचनको लागि इपिसेन्टर बनेको छ। अहिले देशकै चुनावहरूको इपिसेन्टर बन्न पुगेको झापा क्षेत्र नम्बर 5 पुगेर फर्केपछि तयार पारेको सेम्प्रो सर्ट हो यो। अन्यत्र जिल्लाका मान्छेहरू झापालाई एक नम्बर चतुर मान्छे बस्ने जिल्ला भनेर कुरो गरिराख्छन्, तर स्वयं झापा जाँदा भने परिस्थिति भिन्न देखिन्छ। नेता र आम नागरिक बीचको दूरी हेर्दा सिँगै जिल्लालाई कसरी आँखा चिम्लेर बाटो वा औषध भनी सामान्यकरण गर्नु भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यस्तै बेलामा फेरि आइपुगेको छ प्रतिनिधि सभाको चुनाव। झापा 5 नम्बर क्षेत्रमा उठेका केपी शर्मा ओली र बालेन भने सांसद बन्न मात्र होइन, प्रधानमन्त्री नै बन्न आपसमा प्रतिस्पर्धा गर्दैछन्। चुनावले सबै समस्या समाधान गर्दैन, तर समस्या छन् है भनेर सम्झाउन चाहिँ चुनाव जस्तो सजिलो विकल्प अरू नहुँदो रहेछ। नेकपा एमाले अध्यक्ष ओली र रासोपाका वरिष्ठ नेता बालेन लड्दै गरेको झापा क्षेत्र 5 का गाउँ बस्ती घुम्यो भने यो कुरा अझै स्पष्ट हुन्छ। यो साताका केही अनलाइन खबरको टिमले झापाका बस्ती चहार्दा महसुस गरेको थियो। गुनासोहरूका बीच स्थानीयहरूको कनेक्सन ओलीसँग अझै देखिन्छ, तर क्रेज चाहिँ बालेनसँग। यसै कारण हुनुपर्छ यति बेला ओली सक्दो धेरै आलोचना सुन्ने धाउनमा छन्। आक्रोश पोख्दै भए पनि अन्तत मतदाताले आज चाहिँ आफैसँग गर्नेछन् भन्ने ओलीको बुझाइ छ। त्यसैले त उनी जसले जे गरे जे भने पनि सुनेको सुनैछन्। अनि बालेनलाई पनि प्रष्टै महसुस छ, स्थानीयका समस्या सुनि साध्य छैन, सुनेर पनि बुझिसाध्य छैन। अहिले उनी आफ्नो स्टारडमलाई नै खर्च गर्ने मुडमा देखिन्छन्। झापामा अहिले बालेनले जे गरे पनि हिट हुन्छ, केही नगरे पनि उनी हिट छन्। यी दुई उम्मेद्वारको हल्ला खल्ला बीच मन्दरा चिमरिया पौडेल, रञ्जित तामाङ जस्ता उम्मेद्वारको प्रचार प्रसार आफ्नै गतिमा चलिरहेको छ। अनुहारभन्दा पर एजेन्ट कतै अल्पत्र छैन, जसप्रति यी दुवै उम्मेद्वार ओली बालेनको कमै ध्यान गएको छ। सन्थाल, राजवंशी लगायत आदिवासीहरूमध्ये थुप्रैलाई नागरिकताको प्रमाणपत्र चाहिएको छ, लालपूर्जा मुआवजा चाहिएको छ, रतुवा कन्काई लगायतका खोलाले कटान गरेका सम्पत्तिहरूको सुरक्षा चाहिएको छ। सुकुम्बासीहरूको समस्या अझै सुनाइ भएको छैन। स्वास्थ्य चौकी र अस्पतालका राम्रा भवन बनेका छन् तर सेवा सुविधा छैन। स्कुल भवन छन् तर गुणस्तरीय शिक्षा छैन। यसैको रिजल्ट मात्रै हेऱ्यो भने पनि झापा 5 को बिजोग अवस्था बुझ्न सकिन्छ। शैक्षिक मूल्याङ्कनका अरू आँकडा झन् कस्ता छन् कस्ता छन् हेरी साध्य छैन।